त्यो कसले यो कसले हगेको? अनि यो घरमा यसरी हगेपछि हुन्छ? र थकौले भित्र चाहिँ राति राति चितुवा आएर बस्छ भनेर पनि हामीले सुनेको छौँ। पहिलाको चितुवा आएर बस्छ अरे त्यहाँ। फेरि अनु तर्सेर यतातिर काइयो पनि यहाँ झरेछ।
नमस्ते। फोहोर भएको थियो, म भोलिदेखि सफा गर्छु। भोलिदेखि ठुलो बा आउनु हेर्न। आज दिनमा बिरामी भएर नगरेको, हिजोदेखि मैले सफा गरेको छु। हिजो अस्ति पनि गरेको थिएँ। ठुलो बा आज आउनुहुन्छ भनेर अघि चाहिँ दिदी बुनुहरूले आएर भन्नुभएको थियो। अनि त्यत्तिकै बसिरहेको थिएँ, अरू चाहिँ काम गरेको थिएँ, भाँडाहरू माझेको थिइनँ। हिजो पनि सफा गरेको थिएँ, आउनुभएको थिएन। अनि हिजो रासन किन्न जाऊँ कि भनेको थिएँ, आजलाई पुग्छ होला भनेर भोलि भन्छु भनेर नि आज भनेको। अनि म भोलिदेखि सफा गर्छु।
ल हेर्नुहोस् है, अनुले ट्याक्कै भनिसकेको छ। अब गर्छ गर्दैन अर्को भिडियोमा हामी पक्कै पनि देखाउने नै छौँ। तर श्यामबहादुर भुजेल फेसबुकलाई पनि फलो गर्न नबिर्सिनु होला। उदयपुर अनलाइन टिभी र श्यामबहादुर भुजेल अनलाइन र दिपिका भुजेल, टिकबहादुर भुजेल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। एक सब्सक्राइब गरिदिनु भयो भने अनुले भनेको कुरा हो कि होइन, पुग्छ कि पुग्दैन तपाईँहरूलाई हामी पक्कै पनि देखाउने नै छौँ। र अनुको अलिकति घरको यताउताको भिडियोहरू पनि हामी देखाउनेछौँ। भिडियो स्किप नगरिकन हेरेर साथ दिनुहुन्छ भन्ने आशा पनि हामी गर्दछौँ। र आज हामी जहाँ कि यहाँ अनुसँग छौँ, अनुको होइन धेरै पछि हामीले भिडियो राखेको छौँ र अनुको के हुँदैछ कसो हुँदैछ भनेर हामीले राखिरहेको हुन्छौँ। त यी बच्चा नै हो, सानो छिन् होइन, सरसफाइ गर राम्रोसँगले गर भनेर हामीले भन्ने हो। बिचरा उसको अलिकति गार्जन अलिकति ठुलो थियो भने त उसलाई पनि भन्थ्यो होला। उसले गर्न त खोजेको हो, त्यही पनि गर्न सकेको छैन, तर गर्नुपर्छ। सफा गरेन भने तिमीलाई पढाउँदादेखि भने तिमी सफा रह्यौ भने, तिमीले घर सफा बनायौ भने तिम्रो छिमेकी काका काकी अङ्कल आन्टी सबैले सफा गर्न थाल्छ कि। अनि तिमीले गर्न थालेपछि तलतिर फोहोर गर्नु किन गरेको हो? यो त डेङ्गु आउँछ, मच्छड आउँछ, फोहोर भयो भने डेङ्गु आयो भने हामीले उपचार गर्न सकिँदैन, दबाई खान त सकेको छैन, डेङ्गु आएर टोक्यो भने हामीलाई झन् ठुलो रोग लाग्छ भनेर सम्झाउने हो है। तिमी त अब 8 भनेको पनि धेरै पढेको, पहिला पहिला 8 पढेको मान्छेले माविको हेड सर चलाउँथ्यो क्या उहिले उहिले चाहिँ, अहिले त अब धेरै पढ्नुपर्छ त्यस्तो थियो। र पढ्दैछौ, पढ्नुपर्छ एकदम ध्यान दिएर। कुरो त्यही नै हो, अनुले बुझे भइगयो।
हुन्छ, बुझेँ।
बुझ्यौ कि बुझेनौ? के बुझ्यौ?
सफा गर्नुपर्छ।
ए सफा गर्नुपर्छ भनेर बुझ्यौ? ए त्यति कुरा चाहिँ मैले पनि अहिले बुझेँ ठ्याक्कै। हेर है, र यस्तो छ, अब हामीले यो सबै कुरा देखाएकै छौँ र हेर्नै पर्ने कुरा के छ त भनेपछि एउटा याद आएको छ यहाँपछि तपाईँहरूलाई त्यो कुरा म देखाउँदैछु। र अब ठ्याक्कै आज फागुनको 22 गते भयो, अब 23-24 हुँदै हुँदै यो फागुन पनि जान्छ। अब गर्मी लाग्यो तपाईँको, अब के हुन्छ भने अब मच्छर लाग्ने, गर्मी हुने लगायत अब हावा हुन्डी होइन, के अरे हरेक कुरा पानी पर्नेदेखि लिएर बर्खा लाग्ने सबै हुन्छ होइन। र यो घर बनाएको पनि समथिङ समथिङ अब एक वर्ष हुन हुन लागेको छ। एक वर्षसम्ममा एउटै मात्र हामीले काम यहाँ गर्न नसकेको कुरा छ। के छ त भन्दा यो पछाडि खोला छ, यो खोलामा कहिलेकाहीँ ठुलै बाढी आउँछ। त्यो खोलै छेउमा एउटा रुख छ, त्यो रुख अहिलेसम्म हामीले न त्यसलाई ढाल्न सकेछौँ न काट्न सकेछौँ। त्यो चाहिँ किन भन्नुहुन्छ भने वनको नीति नियम अनुसार हरियो रुख त छुनै मिल्दै मिल्दैन रहेछ होइन, जेसुकैको होस्। त्यो त अब धोद्रो छ, एउटा अब कुकाठ पनि हो, तपनि सुकेको पनि चलाउन मिल्दैन रहेछ होइन। धेरैचोटि अब वनको कर्मचारीहरूसँग पनि आग्रह गरियो, त्यो रुख चाहिँ एकदम धोद्रो पनि छ र त्यो रुख चाहिँ केही कथङ्काल हावा हुन्डीले यता फर्काइदिएर ढल्यो भने चाहिँ यो घरहरू चाडा बनाएको मध्ये कुनै घरमा असर पर्ने पनि देखिन्छ। हामीले धेरै प्रोसेस गरेछौँ। र त्यहाँ नजिक थकौलेको झ्याङ यति ठुलो छ कि झ्याप्पै भएको छ, एकपट्टिको हाँगा चाहिँ ढलिसकेको छ र हावा आयो भने पक्कै ढल्ने पनि छ, त्यो पनि देखाउँदैछु। र थकौले भित्र चाहिँ राति राति चितुवा आएर बस्छ भनेर पनि हामीले सुनेको छौँ। पहिलाको चितुवा आएर बस्छ अरे त्यहाँ। फेरि थकौले भित्र चाहिँ राति राति चितुवा आएर बस्छ भनेर पनि हामीले सुनेको छौँ। पहिलाको चितुवा आएर बस्छ अरे त्यहाँ। फेरि लग्ला नि
हो, त्यो चितुवालाई त अलिक
अनु तर्सेर यतातिर काइयो पनि यहाँ झरेछ। त्यहाँ चितुवा आउँछ अरे, देखेको नदेखेको?
देखेको छैन।
देखेको छैन? अस्ति कसले चढ्दै गरेर देखेको थियो अरे त्यो झ्यामभित्र सानो सानो खालको त्यो कुकुर जस्तै।
त्यहाँ यहाँ हो, त्यो एउटा त मारेको त्यहाँ,
त्यो पहिला मारेको थियो नि यहाँ, हो त्यस्तै खालको।
त्यो त मरेको।
त्यो पहिला यहाँ माथि पनि बस्दो रहेछ क्या, देखेको हामीले यहाँ नजिक उसमा चिलाउनेमा।
उयो चिलाउनेमा छ।
यो चिलाउने अहिले चाहिँ यो थकौलेको झ्याङमा सरेको छ भनेर मैले अस्ति केटाहरूले यहाँ देखेको थियो, त्यहाँ सरे। र चितुवा कहाँ बसेछ हेर्न जाउँ ल होइन,
त्यो चाहिँ यो चाहिँ ठुलो भयो।
ल होइन त यहाँ जाउँ त। बा कता कता के पो भइहाल्यो कि। हामीले अब अनुको घर यसरी देखाउँदैछौँ। यहाँ नजिक हामीले फुलसुल ल्याएर रोपेको थियौँ, तर फुल फुलेन, मरो। हेर फुल फुल्नु पर उताबाट सजिलो त छ हो, बाटो पनि उताबाट छ।
यताबाट भन्दा उताबाट सजिलो बाटो क्या, यताबाट।
माथिबाट गर्दा पनि
होइन यतैबाट जाने। घरको पनि एकचोटि हामीले कस्तो कस्तो भएको छ हेर्नु पऱ्यो नि त। हेर यो धुनुपर्छ है अनु, यो धोएर सुकाउने हो। यस्तो गऱ्यो भने यो टिक्दैन। यता हो, यो किन टिक्दैन भने तिमीले हरेक कुरा आफूले जतन गरेन भने टिक्दैन। अनि यिनीहरू पनि यो सफा गर्ने उसले त्यो हुन्छ नि, ऊ कपडा भिजाएर है। अनि उयो हेर त यसलाई के भन्छ अरे उयोलाई, अनि यो चाहिँ फाँकिदिइहाल्ने यतातिर। यो कसले दिनुभएको हेर त उहाँ यत्रो खुसी भएर। अनि यस्तो ए केरा पनि ठुल्ठुलो भएछ नि त। यता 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 झर, कहाँ कहाँ हगो हो र? मैले टेक्दै टेक्दै त्यो कसले यो कसले हगेको? अनि यो घरमा यसरी हगेपछि हुन्छ? यो टोइलेट छैन, यो यसरी हगेर हुन्छ त? हेर त यो फोहोर हो, यस्तै भयो भने चाहिँ फोहोर आउँछ।
मैले देखेँ,
यो त सबै हगेको छ।
म यता आएकै थिइनँ।
ऊ यहाँ पनि मामा त्यहीँ ऊ भुसुन
यो यिनीहरूकै काम हो, यो यिनीहरूकै काम
यो हग्नु भएन, यो हग्नु, यो टोइलेट छैन।
तिनीहरू होला, मैले
यस्तो हेर यो फोहोर, यो सिटा सिटी
हो, यो केटाकेटीकै काम।
यस्तो गर्नु कराउनु पर्यो भन्नु यहाँ। अनि यहाँ यो हेर त, यो यहाँ त यो त गर्दैछ, यो पछाडि गुनै गु छ त यार। घाँटीभित्र गुमा पसेको भुसुना पसेको क्या
छ्या
साथै स्वाट्टै पस्यो यार। मासु खान पाइन्छ कि क्या हो?
छ्या, गुमा छिरेको भन्छ।
गुमा छिरेको भुसुनै पस्यो क्या स्वाट्टै। धत्। हेर अनु, त्यो कसले हगो, मलाई आची खुवायो, यहाँ भुसिना पस्यो यहाँ। त्यस्तो यस्तो गर्नु भएन।
मलाई थाहा छैन नि त।
र अनुको घर पछाडि टक्कै जहाँ देख्न सक्नुहुन्छ यो ठुलो रुख,
म पनि त्यहाँ आउनु
यो रुख यहाँ हो, यहाँ चितुवा हेर्नुपर्छ। यो रुख छ हेर, यो रुखको फेद हामीले पहिले देखाएको थियौँ यहाँ नजिक होइन। यो दुलो छ पुरै, यो खोला छ। यो रुख उता अर्को सामुदायिक पर्छ, यता अर्को सामुदायिक। यो रुखलाई ढाल्न धेरै प्रोसेसमा गयौँ, तर प्रोसेसहरू भएको छैन। तर यो झ्याम्म छ। यो माथि यतापट्टि एउटा हाँगा थियो, त्यो हाँगा चाहिँ भाँचिएर योभन्दा 3-4 महिना अगाडि झऱ्यो र यो चाहिँ पुरै रुख उता ढल्केको हाँगा उता छ। यो अहिले यो थकौलेको झ्याङ छ, धेरै छ यो भित्र। र माथि चाहिँ यहाँबाट एउटा त्यो सानो निगाले जस्तो यो लहरै लहराबाट चढेर मस्तसँगले ऊ त्यहाँ बस्छ भनेको छ है।
किचिचिचि गर्छ, कराउँछ।
कराउँछ, यहाँभित्र बस्छ भनेको छ। अनि यो पनि यसपालि हावा आयो भने चाहिँ पक्का पनि लड्छ। हेर अनु, तर कता लड्छ यो भन्ने चाहिँ थाहा छैन।
यो त कतिपल्ट भइसक्यो,
तिम्रो घरतिर लड्यो भने त बर्बादै पार्छ नि फेरि।
जति भन्दा पनि लागेको छैन। यो के गर्ने,
घर मात्र बर्बाद होइन, राति लड्यो भने त यसले मान्छे पनि बर्बाद पार्छ, बुझ्यौ?
सुकेको रुख हो, एउटा थकाउले मात्रै छ हरियो, नभए यो त सुकेको रुख हो।
त्यहाँ मुनि त सबै भइसक्यो, अब
ऊ यहाँ मुनि मुनि हेर न, खोलाले काटेर यो ढुवाङ भइसकेको छ। अनि माथि चाहिँ यत्रो लोड छ क्या, यो घाँसको लोड छ नि त है, त्यस्तो छ। र माथि चाहिँ यस्तो छ, यहाँ धेरै गु गनायो, मेरो घाँटीभित्र के जाति पसो है। र अब यसको चाहिँ अलिकति राज्यले पनि अलिकति उ गर्नु पर्यो होइन, ध्यान दिनु पर्यो। र यो तपाईँको रुख काट्न ओर्नदेखि लिएर सम्पूर्ण कुरा गर्नलाई चाहिँ यसको अलिकति अब यो सुकी पनि सकेको छ यो रुखलाई होइन, यो बाहिरबाट चाहिँ ऊ मात्र हो, त्यस्तो छ। र यस्तो छ। अब यतातिर यो कतिवटा फुल चाहिँ बाँच्न सफल भयो र कतिवटा मर्न सफल भयो यहाँ नजिक?
थुप्रो मरिसकेको छैन।
थुप्रो मरिसक्यो। र यस्तो छ हामीले बनाइदिएको घर यही हो। चडक्कै छ तर अलिकति सुगर सफा कमी छ।
अब मैले फेरि अन्तिममा जाँदा अनुलाई भने, तिम्रो भाइ बहिनी काका काकीको छोराछोरी बाजे बजै अङ्कल आन्टी को छ? टोयलेट तल पनि बनाएको छ एउटा, हामीले नै बनाइदिया हो, त्यो पनि पछाडि पछाडि केही उहाँहरूले बनाए पनि हामीले सपोर्ट गरिदिएर इँटा सिटा एकजना हाम्रो अस्ट्रेलिया कि कहाँबाट दिदी अनु नै नाम भएको दिदी हुनुहुन्थ्यो, मैले सायद अहिले बिर्सिसकेँ होला त्यो नाम चाहिँ, उहाँले पछाडिबाट इँटा किनिदिने पैसा हालिदिएर त्यो टोयलेटको पनि हामीले बनाइदिया हो।
हो,
त्यहाँ टोयलेटमा प्रयोग गर्नु पर्यो र अर्को भएन भने तिम्रो टोयलेटमा आएर पनि प्रयोग गर्नु पर्यो।
मैले त प्रयोग गर्नु भनेको दिसा पिसाब गर्नु भएन।
पछाडि के गर्न पाइएन? हग्न पाइएन। कुरो बुझ्यौ नि? के गर्न पाइएन अरे अनु भन त,
ए बुनुहरूले हो क्या, हाम्रो त कहिले कसैले पनि त्यसो गर्दैन।
के गर्न पाइएन भन त?
दिसा पिसाब गर्नु पाएन।
हो, यसरी दिसा पिसाब पछाडि गर्न पाइएन। त्यसले के हुन्छ, यो पछाडि अगाडि आएर तिमी टक्कसँगले उसमा टेबलमा बस्छौ अनि त्यहाँबाट के अरे भात खान्छौ, झिँगा आएर हरियो ट्याक्क बस्छ, भुसुना आएर ट्याक्क बस्छ, गुमा बसेर त्यहाँ बसेको त कसरी खानु हौ, खाइन्छ? अनि हेर त त्यो फोहोर पछाडि त्यो रुख हेर्न जाँदा त्यत्रो फोहोर देखियो। गर्दा गर्दै अर्को कुरा त के हो भने मेरै अब भरे म बिरामी हुन्छु कि मेरो त भुसुना स्वाट्ट भित्र पस्छ, गुमा बसेको हेर त, ए अहिलेसम्म थुकथुकी लागिरहेछ। अनि फेरि म अर्कोचोटि अब यो गुमा बसेको भुसुना झिँगा खान भिडियो बनाउन आउँछु होला त। अनुले कि यो भगाउनलाई यसो गरेको हो, यो ठुलो बाहरू यहाँ नआउनु भिडियो बनाउनलाई भनेर भगाउनलाई हो कि क्या?
होइन, मलाई थाहा छैन।
थुकथुकी लागिरह।
छैन भन्ने कुरै छैन क्या। तिम्रो घर हो नि त, अरूको घरमा हामी गएको होइन, आफ्नो घर वरिपरि सरसफाइ गर्नु पऱ्यो क्या।
अब तिम्रो घर हो, तिम्रो घरको अब पेटीमा हग्दिया छ त नि, अनि पेटी पेटीमा फोहोर छ, यो यस्तो छ, यो यस्तो, अर्कोचोटि आउँदा यो क्लियर।
साह्रै भएन है अनु यो अति यो त।
बरु उहाँ बाजे बजैको अलिक राम्रो छ हेर है अनु, बाजे बजैको पनि घर देखाऊँ हामी घर, यति फोहोर छ तिम्रो जति, हेरौँ त एकचोटि लु आऊ आऊ हेरिहाल्यो यहाँ आएपछि बाजे बजैको हेरौँ त, तिम्रो भन्दा त अलिकति केही चाहिँ छ कि जस्तो हेर, दाउरा यसरी चाङ्ला छ, बाजे बजै बुढा बुढा भए पनि यता हुँदी अलिअलि यता उता बरु अलिअलि सफा छ, उहाँ चुलो छ, यहाँ धाराहरू छ यस्तो यस्तो।
त्यो बुनुहरूले हो क्या, हामीले।
अब यहाँ भित्र जाने हो भने तिम्रो भन्दा चाहिँ बरु सफै देख्छु म। ल हेर यता एकचोटि यहाँ देखाउँ त लु, नपत्याए लु हेर ल, बाजे बजैले एकै ठाउँ गरे पनि यी भात सात त अलिक छैन नि, यो ग्यास स्यास त बुढापाकाले अलिक पुस्न गएको छैन। हेर भित्र अलिक केही सफै छ क्या यस्तो पुरानो घरमा। हेर कुखुरा पारेर हेर, अन्डा यहाँ हेर न, अन्डा बाजे बजैले हेर त यी यहाँ अन्डा, यी मेहनत गरिरहेछन् बाजे बजैले, यस्तो छ है। अनि यस्तो भएको हिसाबले हेर यी बजैले बरु गरिरहेछ, बजैसँग पनि केही कुरा सिक, अब अलिक राम्रो हुनु पर्यो। ओके कि है?
हुन्छ।
ल अरू केही भन्नु छ दर्शकहरूलाई?
छैन।
छ भने भनिदेऊ।
छैन के।
म कति कराउँछु नि त्यता गएर।
छैन? ल अनुको केही भन्नु छैन अरे, छ भने फेरि तपाईँहरूमाझ फेरि अर्को भिडियो लिएर हामी आउने बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस् त नमस्ते, सेवानुङ।